नमस्कार, हामी आशाका लागि सहयोगी हातहरू नेपालको सहारा घरका आधिकारिक सामाजिक सञ्जालबाट यहाँहरूमा सेवा ल्याउने गर्छौँ र कोही बिहानीमा आउनुहुन्छ, कोही दिउँसो आउनुहुन्छ, कोही साँझ आउनुहुन्छ, जो जसरी आउनुहुन्छ उहाँका सेवाहरू हामी हाम्रो सामाजिक सञ्जालमा प्रस्तुत गर्ने गर्छौँ, ल्याएर आउँछौँ। सेवा भावनाले उत्प्रेरित हुँदै विभिन्न व्यक्तिहरू ती भिडियोहरूलाई लाइक सेयर कमेन्ट पनि गरेर हेर्नुहुन्छ र आफ्ना भावनाहरू साट्न र यो दुःखमा थोरै सुख थप्न आफ्नो मन र धनले सिंचित गर्नुहुन्छ। हामी तन दिएर सेवा गरिरहेका छौँ। आज भने हाम्रो अभिभावकत्व गर्न उपस्थित हुनुभएको छ आदरणीय सर। आज मिति 2079 5 महिना 28 गते टीकापुर नगरपालिका वार्ड नम्बर 1 ब्लक नम्बर 12 अमरनाथ निवासी हजुरबुवा गिरी रावल र हजुरआमा पवित्रा गिरीको नाति बुवा स्वर्गीय बलबहादुर रावल र आमा तुलसी रावलको छोरा तपाईँ ध्रुव बहादुर रावलको जन्मदिन सहारा घरमा रहेका पाहुनाहरूलाई सहयोग होस् भन्ने भावनाले सहयोग प्रदान गर्न यहाँ उपस्थित हुनुभएको छ। उपस्थिति आदरणीय सर, मानवता प्रेमी आदरणीय सरको उपस्थिति भएको छ। ध्रुव बहादुर रावल स्वयं आदरणीय मेम जीवनसाथी सरलाई सफल र सरको प्रत्येक कदममा सधैँ साथ दिनुहुने दुर्गा रावल मेमको उपस्थिति आज छ। साँच्चै एउटा भावनाले पनि देवीको रूपमा हुनुहुन्छ। सुदूरपश्चिम विश्वविद्यालय टीकापुर बहुमुखी क्याम्पस प्रशासकीय अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ सर। सरलाई हामी धेरै धन्यवाद दिन चाहन्छौँ र यो सेवा सँगसँगै उहाँले दिदीको सेवा पनि ल्याएर उपस्थित हुनुभएको छ। आज मिति 2079 5 महिना 28 गतेकै दिन काठमाडौँ निवासी सञ्चारकर्मी आदरणीय व्यक्तित्व प्रतिभा रावल अर्यालबाट दुवैतर्फका पुर्खा पुर्खेलीहरू र पितृहरूको स्मृतिमा सोह्र श्राद्धमा सहारा घरमा एक छाक भोजन सेवा होस् भन्ने हेतुले सहारा घरमा सहयोग पठाउनु भएको छ आदरणीय अङ्कल मार्फत। हामी यतिखेर प्रतिभा रावल अर्याल र उहाँको जीवनसाथी प्रेम अर्याल युगल जोडीलाई धन्यवाद दिन चाहन्छौँ र यो सहयोग आदरणीय सर ध्रुव बहादुर रावल मार्फत र आदरणीय मेम दुर्गा रावल मार्फत हामीले प्राप्ति गरेका छौँ र हामी उहाँ दुवैजनालाई धन्यवाद दिन चाहन्छौँ। सरको घरमा अशुद्धि भएको कारण चाहिँ यो पानसमा दीप प्रज्वलन र टीका नहुने भए तापनि आज आफ्नो जन्मदिनमा खुसी भएर यहाँ उपस्थित हुनुहुन्छ। छोरीले म्यामलाई र सरलाई टोकन लगाएर यो आँगनमा न्यानो स्वागत गरिदिन अनुरोध गर्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। हामीलाई यसरी माया गरेर एउटा हामीले गरेको कर्ममा एउटा ईश्वर रूपी एउटा भावना ल्याएर उपस्थित हुनुभएको छ र सरको जन्मदिनमा हाम्रो गुरु आदरणीय सेवक तुलानन्द जोशीजीले पानसमा दीप प्रज्वलन गरिदिन अनुरोध गर्न चाहन्छु। उहाँहरूको सुख शान्ति समृद्धि आदरणीय गुरुबाट पानसमा दीप प्रज्वलन हुँदैछ। हामी सबै ताली बजाइदिनु। Happy birthday. Okay.
दीपज्योति परम ज्योति दीपज्योति जनार्दनम।
जन्मदिनको शुभकामना, जन्मदिनको शुभ भावना। Happy birthday to you, happy birthday to you. फुल फुले झैँ सधैँ फर्किरहनु होला, लाखौँ लाखौँ वर्ष बाँचिरहनु होला। फुल फुले झैँ सधैँ फर्किरहनु होला, लाखौँ लाखौँ वर्ष बाँचिरहनु होला। जन्मदिनको शुभकामना, जन्मदिनको शुभ भावना। प्रतिभा मेमको बाबाको आत्मशान्ति श्राद्धमा उहाँका घरमा जतिले पनि परिवारले आत्मा छोड्नु भएको छ, देह त्याग गर्नुभएको छ, उता पहिलीतर्फका पनि पितृहरूको आत्मशान्ति र घरतर्फका सबैको आत्मशान्ति होस्। जसले शरीर छोडेर ब्रह्म लिनु भएको छ ती सबै आत्माहरूको शान्ति र शुद्धि होस् र श्राद्धमा तिनीहरूले आत्मशान्ति होस् र जस जसले शरीर गुमाएका छन्, विभिन्न ठाउँमा विपदमा परेर विभिन्न कर्म क्रियाकाण्ड भएका छैनन्, ती सबै आत्माहरू सगोलमा सोह्र श्राद्धमा ती सबैका आत्माहरू शुद्धि हुन् भन्दै आदरणीय गुरुले यो पृतिको नाममा दीप प्रज्वलन गरिदिनु अनुरोध।
स्वर्गीय आत्माको आत्मशान्ति र वैकुण्ठवासको कामना गर्दै सेवक तिलानन्द जोशीज्यूले स्वर्गीय आत्माको आत्मशान्तिका लागि आस्था, प्रेम, करुणा र आत्मशान्तिको दीप प्रज्वलन गर्नुभएको छ। यो आँगनमा आज हामीहरू तपाईँका परिवारले आत्मा छोडेका जति पनि छन्, साना ठुला जति पनि छन्, यी सबैको आत्मशान्तिको कामना गर्दै हामीले दीप प्रज्वलन गरेका छौँ। यतिखेर सहारा घरको हाइटबाट ईश्वरको वास पनि त्यही हुन्छ जहाँ दुःख र पीडाले रुमलिएका आत्माहरूको वास हुन्छ। सहारा त्यसैको बन्नु जसलाई सहाराको खाँचो छ। भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू सम्भवतः महान हुन्छन्। एक्लैले गरेको सेवा एकजनाका लागि हुन्छ, समूहमा गरेको सेवा समग्र मानव जाति, विश्व भाइबन्धु, मानव एकताका लागि हुन्छ। आउनुहोस् हामी प्रार्थनामा लिनु हो। आज तपाईँलाई जन्म दिने मातालाई आजकै दिन प्रसव पीडा सहेर यो संसार, यो धरती संसारमा लिएर आउनुभयो यो सुन्दर ठाउँमा। यसै गरी तपाईँको जीवनसाथीलाई पनि तपाईँको सासु आमाले पनि त्यसरी नै लिएर आउनुभएको र 18वटा हड्डी टुट्ने गरी आजकै दिन पीडा सहेर तपाईँलाई संसार देखाउने ती महान आमाको कोखलाई हामी साथसाथ नमन गर्न चाहन्छौँ। हजुरकै जस्तो सबै आमाले तपाईँ जस्तै सबै छोरालाई जन्म दिउन् हो। तपाईँको जीवनसाथीलाई जन्म दिने महान कोखलाई पनि नमन गर्न चाहन्छौँ र कर्म दिने बाबालाई पनि नमन गर्न चाहन्छौँ। आज तपाईँको युगल जोडी खुसी छ, शान्त छ। आफ्नो मुटु र कलेजोको टुक्रा 15-20 वर्षमा तपाईँको हातमा सुम्पिनु भयो। आज तपाईँको घर फुलबारी उहाँले सजाउनु भएको छ। आज तपाईँको सफलताको सिँढी र यो कडीमा म्यामको पनि हात छ। त्यसैले आज आफूले आफ्नो जन्मदिनमा आफू मात्रै खुसी नभएर टाढा रहेको यो सहारा घरमा आएर यहाँका पाहुनाहरूलाई एक छाक भोजन होस् भन्ने हेतुले सेवा अर्पण गर्दै हुनुहुन्छ। यो सँगसँगै आदरणीय व्यक्तित्व, परिवारका सदस्य, स्वर्गीय आत्मा आदरणीय दाजुको आत्मशान्तिको कामना पनि तपाईँ गर्दै हुनुहुन्छ। हो, आदरणीय बहिनीलाई, आदरणीय नानुलाई, आदरणीय ज्वाइँ साहबलाई हामी एकदमै शुभ आशीर्वाद दिन चाहन्छौँ र तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आज आवाजविहीनहरूको आवाज बोल्नुहुन्छ, प्रत्येक व्यक्तिका समस्याहरूलाई उजागर गर्नुहुन्छ, प्रत्येक न्याय नपाएका व्यक्तिहरूको न्यायका लागि र सबैलाई साक्षात गर्दै हुनुहुन्छ र सञ्चारकर्मी भएर सबैलाई चनाखो बनाउँदै हुनुहुन्छ। आज जुन ठाउँमा हुनुहुन्छ हजुरको बाबाकै कारण हुनुहुन्छ, हजुरको माताकै कारण हुनुहुन्छ। तपाईँलाई पनि आज हामी अङ्कल अन्टी हामी मिलेर यो सहारा घर कैलालीबाट एउटा भाइब्रेसन, एउटा शुभ भावना दिँदैछौँ। तपाईँले सहयोग पठाई तपाईँले दिएको सहयोगले सहारा घरको बिहानी बेलुकाको कुनै न कुनै छाकको व्यवस्थापनको समय जुरेको छ। हो, हामी केही दिन सक्दैनौँ। यहाँ रहेका पाहुनाहरूले, यहाँ रहेका यी जसले घर परिवार आफन्त गुमाएका छन्, कतिले आँखा देख्नुहुन्न, कतिले कान सुन्नुहुन्न, कतिका आमा बुवा छन् होला, छोराछोरी पनि छन् होला। समाज या आफ्नै वैराग्यताका कारण, आफ्नै असफलताका कारण, आफ्नै मन ठोसिएका कारण, समाज र मनोभावनाको समस्याले बौद्धिक र मानसिक रूपमा अपाङ्गता भई आज सडकको किनारामा बास बस्न पुगे ती व्यक्तिहरूको लागि आज तपाईँले सेवा पठाइदिनु भएको छ। त्यही सेवाले पनि यहाँ केही न केही समस्या टर्नेछ। तपाईँ दुवैजना युगल जोडीलाई पनि धन्यवाद दिन चाहन्छु र बत्तीलाई, दुवै बत्तीलाई नमन गर्दै, शिर निहुराउँदै नमन गरिदिन दुवैजनालाई अनुरोध गर्न चाहन्छु। यसरी प्रार्थनाले यो शक्तिमा, यो औषधिमय गुण बनाएको यो स्याउको यो प्रत्येक टुक्राले, प्रत्येक स्याउले यहाँका आमाबुवालाई औषधिको रूपमा औषधिको गुण भरिएको महसुस गर्दै यहाँहरूले उहाँहरूलाई सेवा गर्दै हुनुहुन्छ। हो, हिजो सडे गलेका व्यापारीहरूले फालेका डस्टबिन वा नालीमा फालेका, फोहोर फालेका यस्तै स्याउका कुहिएका कुराहरू खाने यी व्यक्तिहरू आज सफा खान पाएका छन्। यस्तो चौतारामा भए पनि बस्न पाएका छन्। आफन्त गुमाएको पीडा होला नै, परिवार गुमाएको पीडा होला, समाजले छिछि दूर दूर गरेको पीडा होला, त्यही पीडामा पनि तपाईँहरू मलमपट्टि गर्न उपस्थित हुनुभएको छ। हो, दुखेका मनहरू, दुखेका भावनाहरूलाई तपाईँले साक्षात गरिदिनु भएको छ। दुवै तर्फका आदरणीय व्यक्तित्वहरूले दिनुभएको सहयोग यतिखेर हामीले ग्रहण गर्दैछौँ। र के भन्नुहुन्छ त यहाँहरू?
अब यहाँहरूले जुन सहारा घरले जुन यो मानवीय अभियानमा मानव सुरक्षाको जो यसरी बेसहाराको रूपमा यत्रतत्र सडकमा बिचरा कुनै बेसहाराको रूपमा छरिएर रहेका बेवारिसे मानवहरूलाई जुन किसिमले एउटा मानवीय सेवा भावले यो ठाउँमा ल्याएर लालन पालन पोषण, पालन पोषण, स्वास्थ्य, सम्पूर्ण सुरक्षा, खानापिनाको व्यवस्था गर्नुभएको छ। यसमा यहाँहरूलाई हामी हृदयदेखि नै हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यो अभियानमा थोरै भए पनि एक छाकलाई केही अंश भए पनि हामीले आजको जन्मदिनको अवसरमा यो सहारा घरलाई मानवताको लागि केही गर्यो भने राम्रो हुन्छ भन्ने उद्देश्यका साथ यहाँहरूलाई हामीले सानो सहयोग प्रदान गरेका छौँ। र त्यसै गरी मेरो भतिजी प्रतिभा रावलले पनि यो श्राद्धकै समयको अवसर पारेर आफ्ना सम्पूर्ण पितृहरूलाई माइती घर, पहिली घर लगायत सम्पूर्ण पितृहरूको आत्मशान्तिको लागि पनि थोरै भए पनि एउटा सहारा घरलाई र यो मानव सेवाको लागि थोरै एउटा सहयोग प्रदान गर्नुभएको छ। यसको यो सेवा प्रदान गर्ने अवसर दिनुभयो सहारा घरलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। र सम्पूर्ण मानव जातिले यो सहारा यस्तै मानवीय सहारा गर्ने सहारा घरलाई सक्दो सहयोग गरिदिनु हुनेछ, गरिदिनु होला भन्ने पनि अनुरोध गर्न चाहन्छु। र यो जन्मदिनको आज पर्न गएको मेरो जन्मदिनलाई मेरा सम्पूर्ण अभिभावक, मेरा हितैषी साथीभाइ, विद्यार्थी भाइबहिनीहरू लगायत यो सहारा घर परिवारले जुन जन्मदिनको लागि शुभकामनाको सानो एउटा कार्यक्रम आयोजना गरिदिनु भयो, यसको लागि पनि यहाँ यो सम्पूर्ण परिवारलाई हृदयदेखि नै आभार व्यक्त गर्दै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
यसरी आयो सबैले हामी जस्तै अरूले पनि यहाँ आएर सबैले सहयोग गरिदिन हुन अनुरोध गर्दछौँ। अनि हामी बर्थडे जन्मदिनको अरूलाई खुवाउनुभन्दा बरु यहाँ आएर नागा भोकाहरूलाई आएर दुई छाक खाना उपलब्ध गराइदिँदा धेरै धेरै राम्रो हुन्छ। उहाँहरूको भोक तिर्खालाई हामीले नै हेर्ने हो भन्न यति नै भन्न चाहन्छु।
तपाईहरूले दिएको सहयोगलाई हामीले ग्रहण गरेका छौँ र कुनै न कुनै छाकले यहाँ स्थान पाउनेछ र हामी तपाईँको फेरि पनि यात्राको लागि यो सेवाका लागि धन्यवाद दिन चाहन्छौँ। अनि हामी यो आँगनबाट तपाईँलाई बिदा गर्दैछौँ। फेरि पनि कुनै समयमा तपाईँ फेरि पनि कुनै बहाना बनाएर यो सहारा घरमा आउनुहुनेछ। यो आँगन यहाँहरूले कुचलिदिँदा पवित्रमय बनेको हामीले आभास गरेका छौँ। यो कैलाली जिल्ला बर्दघुरिया गाउँपालिकाको यो सहारा घर जो जात, धर्म, लिङ्ग र विभिन्न समुदाय सिमानाभन्दा माथि उठेर एउटा मानवताको सेवा गरिरहेको छ। आज यो गेटबाट तपाईँ जाँदै हुनुहुन्छ। यो गेट फेरि पनि तपाईँ आउने प्रतीक्षामा बसिरहनेछ। तपाईँको यात्रा शुभ होस्। तपाईँले गर्नुभएको सेवाले हामीलाई, यहाँका पाहुनाहरूलाई एउटा मलमपट्टि बनेको छ, एउटा साहस भरिएको छ, एउटा धैर्यता दिएको छ, एउटा ज्ञान दिएको छ। र तपाईँलाई जन्मदिनको शुभकामना, स्वर्गीय आत्माहरूको आत्मशान्तिको पनि सँगसँगै कामना गर्दै शुभ यात्रा, शुभ भावना, शुभ रहोस् यहाँको जीवन।